संविधानप्रति असन्तुष्टि जनाउँदै भएको मधेस आन्दोलन करिब 3 महिना पुग्नै लाग्दा समेत जारी छ। यो अवधिसम्म समस्या समाधान हुन सकेको छैन। बरु असोज 7 गतेदेखि मोर्चाले नेपाल भारतको सिमानामा बसेर आन्दोलन गरिरहँदा आपूर्ति व्यवस्था असहज भइरहेको छ, जसको कारण जनजीवन अस्तव्यस्त छ। सरकारले वार्ताका लागि गठन गरेको टोलीले असन्तुष्ट दलहरूसँग वार्ता गरे पनि कार्तिक 15 गते यता संवाद हुन सकेको छैन। तर सरकारले भने असन्तुष्ट दलहरूसँग अनौपचारिक वार्ता भइरहेको भन्दै केही दिनमै सकारात्मक परिणाम आउने दाबी गरेको छ।
वार्ता र संवादका माध्यमबाट जायज र सही मागहरूलाई सम्बोधन गर्दै अघोषित नाकाबन्दीलाई खुल्ला गर्दै विभिन्न विकल्पहरूको माध्यमबाट यो अभाव, यो अहिलेको सङ्कटलाई हामी अन्त्य गर्नेछौँ।
असोज 24 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि केपी शर्मा ओली नेतृत्वको सरकारले असोज 28 गते आन्दोलनरत मधेसवादी दलहरूसँग वार्ता गर्न उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। अनौपचारिक र औपचारिक गरी पटक पटक वार्ता भएको थियो। तर कार्तिक 16 गते वीरगञ्ज नाकामा धरनामा बसेका मधेसी मोर्चाका कार्यकर्तालाई हटाएपछि भएको झडपमा प्रहरीको गोलीबाट भारतीय नागरिकको मृत्यु भएपछि मोर्चाले वार्ताको औचित्य सकिएको घोषणा गरेको थियो। त्यसयता समस्या समाधानको लागि सरकार र मधेसी मोर्चाबीच वार्ता र छलफल हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।